प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 2 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गुकलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ र जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यसो गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। धर्मको प्रचार पनि हुने, भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। श्रीमद् भगवद् गीताको 2 अध्यायको 15 श्लोकमा भनिएको छ, यम हि न व्यथयन्त्येते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोमृ तत्वाय कल्पते। अर्थात् किनभने सुख दुःख समान सम्झने धीर पुरुषलाई यी इन्द्रियको विषयहरूले व्यतीत गराउन सक्दैनन्, किनभने त्यो अमृत तत्त्वको भागी भइसक्यो। विक्रम सम्वत 2081 साल जेठ 2 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 15 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलाथ्व तिथिमा सप्तमी तिथि आज बिहानको 6:23 सम्म, त्यसपछि अष्टमी नक्षत्रमा अश्लेषा बेलुकाको 5:26 सम्म, त्यस पछाडि मघा योगमा वृद्धि बिहानको 10 बजीसम्म, त्यस पछाडि ध्रुव करणमा बढिजा बिहानको 6:23 सम्म, त्यस पछाडि वृष्टि। चन्द्रमा कर्कट राशिमा बेलुकाको 5:26 सम्म, त्यस पछाडि सिंह राशिमा, श्री सूर्य वृष राशिमा, देवगुरु वृष राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 6:23 सम्म वायव्य, त्यसपछि ईशान। आज बेलुकाको 5:26 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:17 सूर्यास्त बेलुकाको 6:45 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 6:23 देखि बेलुकाको 9:05 सम्म आज बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिवा 12:01 देखि अपराह्नको 1:42 सम्म काल नैऋत्य दिशामा रहने यमघण्टा बिहानको 6:58 देखि बिहानको 8:39 सम्म, कालबेला बिहानको 8:39 देखि बिहानको 10:20 सम्म। यो समयमा कुनै पनि काम कार्य, नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। यदि कतै यो समयमा यात्रामा निस्कनु पर्यो भने अलिकति तिल अथवा गुलिया चिज परिकारहरू खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:17 देखि बिहानको 6:58 सम्म, शुभ बेला बिहानको 10:20 देखि दिवा 12:01 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवम भावमा, मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि दशम भावमा, मेष राशिमा शुक्र र बुध, चन्द्रमादेखि 11औँ भावमा, वृष राशिमा बृहस्पति र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो, तर नआत्तिनुहोला। आज अन्य ग्रहको शुभ प्रभाव पनि पर्ने भएका कारणले गर्दा तपाईहरूले घरिघरि आफ्ना दैनिक कामधन्दा आदिप्रति नकारात्मक भाव आए तापनि तपाईहरूले जसो तसो ती कामहरूमा खट्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय हो। आज पाचन प्रणालीमा केही समस्याहरू देखा पर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आफूले नजानेका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दाप्रति हजुरहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले भर्खरै चिनजान भएका व्यक्ति उप चाहिँ धेरै ठुलो विश्वास गर्नु आफूले धोका पाउनु हो, यो कुरामा पनि ध्यान दिनुहोला। आज आफूले गर्न नजानेका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामप्रति लगाव झुकाव पनि तपाईहरूको रहन सक्नेछ। बन्धुबान्धव, छर छिमेकी, इष्टमित्र, नाता गोता आदिबाट सहयोग नै प्राप्त नहुने भन्ने खालको दिन चाहिँ होइन।
आज पारिवारिक वातावरणमा दिनको अन्त्यमा केही सुमधुरता आउन सक्ने खालको समय पनि रहेको हो। घर परिवार, आफन्त, इष्ट मित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिनु पर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले हरेक ठाउँमा आफूले खट्नुपर्ने, डट्नुपर्ने, प्रतिस्पर्धा गर्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको हो। समाजमा तपाईको बुद्धिको प्रशंसा हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले बौद्धिक र सृजनात्मक काममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ दिनको अन्त्यतिर रहेको हो। दिनको सुरुवातमा भने घरिघरि मानसिक तनाव चाहिँ तपाईहरूमा नरहने खालको दिन होइन। भन्नुको मतलब तपाईहरूमा दिनको सुरुवातमा चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्था परिरहने, मानसिक तनाव तपाईहरूमा रहिरहने यस्तो अवस्था दिनको सुरुवातमा रहनेछ। तपाईहरूले वैदेशिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ अथवा वैदेशिक कुनै पनि काम धन्दा आदिमा विशेष खट्न सक्नुहुन्छ। यस्तो प्रकारको समय पनि हो। इष्टमित्र र नातेदारका माझमा तपाईहरूले सुमधुर सम्बन्ध कायम गर्न सक्ने खालको समय पनि रहेको हो। दार्शनिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। हुन त तपाईहरूले हरेक ठाउँमा दोस्रो व्यक्तिलाई केही काममा सहयोग गर्नुपर्ने अथवा अरूलाई चाहिँ मद्दत गर्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको हो। घरायसी कुनै पनि समस्यालाई तपाईहरूले हल गर्न सक्ने खालको समय रहेको छ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूका लागि आज ठिकठिकैको मध्यम समय भनेर भन्न मिल्छ। हुन त तपाईहरूलाई आफ्नो विषयवस्तु जस्तै पढाइभन्दा बाहिर मन जान सक्ने खालको दिन पनि रहन चाहिँ रहेको हो। खेलतिर ज्यादा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने यस्तो अवस्था पनि रहन चाहिँ सक्नेछ। तपाईहरूले काम गर्दै जाँदा थकान र आलस्यको महसुस गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले घर परिवारभित्रका सदस्य आदिलाई सम्झाउनु पर्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि स्टुडेन्ट वर्ग हुनुहुन्छ, तपाईहरू प्रवास क्षेत्रमा रहेर अध्ययन गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा आफूले मेहनत गर्नुपर्ने खालको दिन पनि रहेको हो। तपाईहरू खेल क्षेत्रमा ज्यादा केन्द्रित हुन सक्नुहुन्छ। कृषि, पशुपालन आदिको क्षेत्र तपाईहरूका लागि राम्रो छ भनेदेखि तपाईहरू जस्तै व्यापारी वर्ग हुनुहुन्छ भने बोल्दा आज निकै होस पुर्याउनु पर्छ भन्ने समय हो। हजुरहरूले आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ अलि सचेत रहनुपर्नेछ। तपाईहरूलाई चाहिँ कसैले फसाउन सक्ने अथवा केही आरोपहरू लगाइदिन सक्ने यस्तो प्रकारको समय पनि एक प्रकारले हो भने समाजसेवा गर्दै गर्दाखेरि पनि यस्ता कुराहरू चाहिँ आउन सक्दछ। पहेँलो रङको प्रयोग आज पनि गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि यसरी रहन्छ र धेरै ठुलो अनहोनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने आज पनि चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको प्रभाव हेर्दा आज तपाईहरूका लागि ज्येष्ठ श्रेष्ठ जो कोही पनि घरमा अग्रज व्यक्तिहरू हुनुहुन्छ अथवा कोही वृद्ध वृद्धा हुनुहुन्छ भनेदेखि उहाँहरूबाट तपाईहरूलाई केही साथ, सहयोग, सपोर्ट मिल्न सक्ने खालको समय चाहिँ हो। त्यसका लागि आफू अलि धैर्यवान रहन चाहिँ पर्नेछ। आजको दिनमा तपाईहरूमा ज्यादा पराक्रम भाव जागृत हुन सक्छ। आफूले रिस रागलाई जति कन्ट्रोल गर्नुहुन्छ त्यति नै हजुरहरूलाई अरूबाट हेर्ने दृष्टिकोणमा केही चाहिँ परिवर्तन आउन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। मातृपक्षबाट तपाईहरूलाई राम्रो हुन सक्छ, पितृपक्षबाट भन्नुको मतलब यो हो। र तपाईहरूलाई केही स्वास्थ्यका कारणले गर्दा चिन्ता थियो, केही अप्ठ्यारो थियो, बाधा व्यवधान थियो भनेदेखि पनि यसमा केही सुधार आउन सक्छ। पूर्ण तपाईहरू डराइहाल्नुपर्ने अवस्था चाहिँ हजुरहरूका लागि होइन। सामाजिक र परोपकारका क्षेत्रमा तपाईहरूले खट्ने प्रयास गर्नुहोला। सामाजिक क्षेत्रमा, परोपकार आदिका क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा ध्यान केन्द्रित गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। यसो भयो भनेदेखि मनमा आनन्दको अनुभूति तपाईहरूलाई हुन सक्छ। तपाईहरूले केही खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि हो र अरूको उद्धारार्थ खट्दाखेरि हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। पारिवारिक र घरायसी प्रयोजनमा समय तपाईहरुले दिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले खर्च वर्च आदिमा केही कन्ट्रोल गरेर अघि बढ्न सके धेरै राम्रो हुनेछ। अथवा आजको दिनमा तपाईहरुले चाहिँ केही चिजवस्तुहरू किन्नका लागि पनि अगाडि बढ्न सक्नुहुनेछ। सुख सुविधाका सामग्रीहरूको जोहो हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरुले बन्द व्यापार आदिका क्षेत्रमा अलि बढी ज्यादा नजर लगाउनु पर्ने खालको समय हो। यदि तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि बन्द व्यापारमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहन्छ। प्रेम सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनु हो। हजुरहरूले आजको दिनमा घरायसी समस्याहरूलाई हल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पति पत्नी वा दम्पति बीचको जो सम्बन्ध हो त्यो सम्बन्धलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मनोवाञ्छित तपाईहरुका चाहनाहरू पुरा हुन सक्ने एक प्रकारको समय पनि रहन चाहिँ रहेको छ। तपाईहरुले माता पिता वा परिवारजनका ज्येष्ठ श्रेष्ठ सदस्य आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तपाईहरुले आत्तिन पर्ने, डराउनु पर्ने खालको समय चाहिँ होइन। तपाईहरु जस्तै दाजुभाइ बीचका समस्यालाई हल गर्नका लागि एक्टिभ हुन सक्नुहुनेछ। तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरुका लागि कुरा गर्दा आज तपाईहरुमा पनि एक प्रकारको पराक्रमपन बढ्न सक्छ। जस्तो सुकै चुनौतीलाई पनि चिर्न सक्ने क्षमता तपाईहरुमा रहन सक्छ। तपाईहरुले सही कुरा सोच्न सक्नुहुनेछ। हुन त आज तपाईहरुले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ला, यो अलग कुरो हो, तर पनि तपाईहरुले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ र छात्र छात्राले पनि परोपकारी कामबाट पनि लाभ लिन सक्नुहुनेछ र अरूलाई केही सहयोग गर्दाखेरि पछिका दिनमा तपाईहरुलाई पनि राम्रो हुन सक्नेछ। देवालय, मठ, मन्दिर आदि अथवा सार्वजनिक प्रतिष्ठान आदिको दर्शन गर्ने सोच विचार तपाईहरुमा आउन सक्छ। कतै भ्रमण गर्ने, अवलोकन गर्ने विचार तपाईहरुमा आउन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो र तपाईहरुलाई केही शान्तिको अनुभूति, आनन्दको अनुभूति हुन सक्नेछ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरुका लागि कुरा गर्दा आजको समय तपाईहरुका लागि पनि राम्रो देखिएको हो। कृषि र पशुपालन क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। गाढा निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। घर गृहस्थमा गृहिणी वर्गलाई अनि सरकारी क्षेत्रमा रहनेहरूलाई, प्रवास क्षेत्रमा रहनेहरूका लागि, शिक्षा क्षेत्रमा रहनेहरूका लागि आजको समय नराम्रो होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन, बाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। राजनैतिक प्रभाव तपाईहरुमा रहन सक्छ। सामाजिक क्षेत्रमा तपाईहरुको चाहिँ ध्यान केन्द्रित हुन सक्ने खालको समय तपाईहरुका लागि पनि रहन्छ। अझ तपाईहरु सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ, अरूको उद्धारार्थ तपाईहरुले काम गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि राम्रो हुनेछ। गृहिणी वर्गका लागि आजको समय सर्वोत्कृष्ट मान्न सकिन्छ। घरायसी समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ। घर, परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ। स्वास्थ्यसँग सम्बन्धित केही समस्या, केही तनाव तपाईहरुमा भए पनि यसमा पनि केही सुधारका सङ्केतहरू तपाईहरुका लागि रहनेछ भनेदेखि मेवा मिष्ठान्न आदि खाने वातावरण तपाईहरुलाई मिल्न सक्छ। सामाजिक कामको दायित्व हजुरहरूमा थपिन सक्छ। अरूको उद्धारार्थ हजुरहरूले काम गर्न सक्नुहुन्छ। विशेष विपत्तिमा परेका व्यक्तिहरूको तपाईहरुले रेखदेख गर्नु, उनीहरूको उद्धार गर्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि नराम्रो समय तपाईहरुका लागि होइन। तपाईहरु जति पनि कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, हजुरहरू पनि रमाउन सक्नुहुन्छ। हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको समय पनि रहेको हो र केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। सन्ततिका तर्फबाट खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनी आदिका केही समस्याहरूलाई तपाईहरुले पनि हल गरिदिन सक्नुहुन्छ। तपाईहरुमा पनि यो प्रकारको भाव आउन सक्छ कि अरूका लागि उद्धार गरौँ, अरूका लागि चाहिँ केही सहयोग गरौँ, यो तरिकाले तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। व्यावहारिक कठिनाई आदिको सामना गरेर तपाईहरु अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले विशिष्ट व्यक्ति आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सल्लाह गरेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। परोपकार र दान पुण्य आदिका क्षेत्रमा हजुरको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। परोपकारको क्षेत्रमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि चाहिँ यो मन आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आकस्मिक केही लाभ हुन सक्छ कि कुनै पनि भौतिक चिजवस्तुहरू अथवा कतैबाट धन अथवा केही न केही कुराहरू भन्ने यस्तो प्रकारको समय हो अथवा केही शुभ समाचारहरू तपाईहरूले सुन्न सक्ने खालको समय रहेको छ। प्राविधिक काममा विशेष सफलता मिल्न सक्छ। तपाईहरूले जस्तै आत्मसन्तुष्टि प्राप्त पनि गर्न सक्नुहुनेछ। त्यस्ता कामहरूबाट आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार आदिका क्षेत्रमा रहने जति पनि व्यवसायीहरू हुनुहुन्छ तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक जीवनमा हर्षको वातावरण सृजना हुन सक्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूका लागि मिठो भोजनको अनुकूलता प्राप्त हुन सक्छ। तपाईहरूले आफूले खाने खानपानलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। धार्मिक सामाजिक कामको दायित्व तपाईहरूमा बढ्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले भाँडा कुँडा अथवा घरायसी बन्दोबस्तका केही सरसामग्री आदि किन्न सक्ने अथवा केही धातु आदिका कारोबारहरू गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। बोलीमा महत्त्वपूर्ण प्रभाव तपाईहरूको रहन सक्नेछ। तार्किक क्षमतामा वृद्धि हुन सक्छ। वाद विवाद आदिमा पनि विजयी तपाईहरू बन्न सक्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा विद्यार्थी वर्गले पनि आफूले हाँके ताकेका पठन पाठन आदिका क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ र विद्या बुद्धिको विकास तपाईहरूमा पनि हुन सक्नेछ। तपाईहरूमा स्वास्थ्यमा देखिएका केही समस्याहरू छात्र छात्रामा पनि केही न्यूनीकरण हुन सक्छ। घिउ कलरको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा चाहिँ जोस र जागरमा वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको समय हो। खेल क्षेत्रमा रहनेहरूका लागि, प्रेमी प्रेमिकाका लागि, कृषि पशु पालन क्षेत्रमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, सरकारी, राजनीतिक, सामाजिक यी क्षेत्रहरू पनि तपाईहरूका लागि राम्रै छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूमा एक प्रकारको नयाँ जोस, जाँगर, आँट, हिम्मत चाहिँ पलाउन सक्ने खालको समय रहेको हो। आज हजुरहरूले पनि कोही व्यक्तिहरूलाई सहयोग गर्न सक्नुहुनेछ र अरूबाट पनि आफूले सहयोग लिन सक्नुहुनेछ। स्वादिष्ट व्यञ्जन तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। खानपानमा सुधार हुन सक्छ। स्वास्थ्य पक्षमा देखिएका विविध चुनौती आदिको समस्या आदिको यो कुरालाई तपाईहरूले विचार गरेर जस्तै के कारणले चाहिँ यस्तो भएको हो त्यसलाई तपाईहरूले उपाय पत्ता लगाएर अगाडि बढ्न सक्नुहुनेछ। समस्या पनि पत्ता लगाउने र उपाय पनि पत्ता लगाउने यस्तो प्रकारको समय रहेको हो। र भन्नुको मतलब स्वास्थ्य पक्ष तपाईहरूका लागि राम्रो देख्न चाहिँ देखिएको छ। अब ए राम्रो रहेछ आज त जे गर्दा पनि हुने रहेछ भनेर फेरि खानपान बिगारिदिने हैन, अनि तपाईहरूको चाहिँ कतै यात्रामा निस्कँदाखेरि चाहिँ अलिकति आफूले होस पुर्याउन चाहिँ यस्ता कुराहरूबाट चाहिँ आफू चाहिँ ध्यान केन्द्रित नरहने, बाहिर रहने यस्तो अवस्थामा चाहिँ फेरि अप्ठ्यारो पर्न सक्छ। मित्रवर्ग र बन्धुबान्धवले भने राम्रो सहयोग तपाईहरूलाई गर्न सक्छन्। तपाईहरू नर्मल व्यक्ति हुनुहुन्छ, एकदम राम्रो तरिकाले भद्र भला आदमी तरिकाले काम गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुनेछ। कुनै पनि भौतिक सामान खरिद गर्दाखेरि आजको समय तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। आज तपाईहरूले चाहिँ बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर नयाँ धेरै ठुल्ठुला चिजवस्तुहरूमा हात लगाउँदै हुनुहुन्छ भने चाहिँ अलि सतर्क चाहिँ रहनै पर्छ। आजको दिनमा वर्षका पहिलेदेखि चाहिँ आफूले किनिरहेको अथवा पहिलेदेखि जानिरहेको ठाउँ हो, त्यस्तो चिजवस्तु हो भने ठिकै छ। होइन नयाँ व्यक्तिलाई धेरै ठुलो रुपियाँ पैसा दिनु, नयाँ ठाउँमा धेरै ठुलो लगानी गर्नु चाहिँ अलि त्यति राम्रो नहुन सक्ने खालको समय भएका कारणले गर्दा जान्ने बुझ्ने आदिको राय चाहिँ जरुर लिनुहोला। तपाईहरूले चाहिँ आजको दिनमा भोजनमा ज्यादा स्वाद खोज्न सक्ने खालको समय पनि रहेको छ। आज राम्रै खाउँ राम्रै लगाउँ भन्ने यो भाव तपाईहरूमा पैदा हुन सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि कुरा गर्दा नराम्रो समय भन्न मिल्दैन। यतिको समय तपाईहरुका लागि ठिकठिकैको हो। केही समस्या परिहाले तापनि समस्याको हल पनि हुन्छ। अनि तपाईहरु जस्तै दम्पति हुनुहुन्छ भनेदेखि पनि तपाईहरुले आज एक अर्कालाई अलिक बुझेको महसुस गर्नुहुन्छ। तपाईहरुमा चाहिँ केही रिस रागमा वृद्धि भइरहेको थियो भने पनि तपाईहरुको चाहिँ त्यो रिस राग मर्न सक्छ, तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि हो। र तपाईहरु जस्तै कृषि, पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरुले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफू मेहनती हुनुहुन्छ, मेहनत गरेर अघि बढ्नुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि नराम्रो समय होइन। हजुरहरूले आत्तिन चाहिँ हुँदैन। आफू जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुनेछ। वैदेशिक प्रयोजनका लागि कुनै पनि तपाईहरुले चाहिँ काममा अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने यस्तो अवस्थाहरू पनि रहनेछ। विदेशको क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईहरु हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि राम्रो समय देखिएको छ। तपाईहरुले चाहिँ आफूले बोलीको भरमा पनि काम सम्पादन गर्न सक्नुहुन्छ अनि बुद्धिको पक्ष तपाईहरुका लागि राम्रो रहनेछ। हुन त विद्यार्थी वर्गका लागि, शिक्षा क्षेत्रमा रहनेहरूका लागि राम्रो समय हो। हलुका सिन्दुरे रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई अझ राम्रो हुनेछ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आँके ताकेका काममा तपाईहरु सफल बन्न सक्नुहुनेछ। नाम दाम कमाउन सक्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले केही उपहार पुरस्कार आदि प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरुले आत्तिन हुँदैन। जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घर गृहस्थमा तपाईहरुले पनि सबैलाई सम्हाल्न सक्नुहुन्छ, अरूलाई बुझाउन सक्ने, केही अर्तीहरू दिन सक्ने यो खालको समय प्राय तपाईहरुका लागि चाहिँ बनिरहेको अवस्था चाहिँ प्राय प्राय दिनै पछि यस्तो रहेको छ। विशेष रूपमा तपाईहरु जस्तै खेल क्षेत्रमा रहने महानुभावहरूमा पनि केही एनर्जी आउन सक्छ। व्यापारी वर्गलाई, वैदेशिक क्षेत्रमा रहनेलाई, कृषि क्षेत्रमा रहनेलाई, सरकारी क्षेत्रमा रहनेलाई नराम्रो समय होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका सिन्दुरे, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या, इष्टदेव नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अलि खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय आज पनि रहेको छ। वैराग्य र निराशाका भाव सञ्चरण हुन सक्छ। अब यसो भन्दै गर्दा धेरै आत्तिरहनुपर्ने, तनाव लिइरहनुपर्ने समय पनि होइन। अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा जस्तै घरभन्दा कतै बाहिर चाहिँ आफूलाई निस्कन मन लाग्ने अथवा घरभन्दा बाहिरका काममा चाहिँ ज्यादा तपाईहरुको चाहिँ रुचि हुने घरभित्रको काममा भन्दा पनि, अनि त्यस्ता कामहरूबाट तपाईहरुलाई फाइदा पनि हुन सक्ने। अझ तपाईहरु जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, लामो दूरीको यात्राका लागि तपाईहरु पहिले नै अगाडि बढिसक्नु भएको छ भनेदेखि त्यो यात्रा पुरा गर्नका लागि नराम्रो समय पनि होइन। तर आजैको दिनमा चाहिँ तपाईहरुले नयाँ लामो दूरीको यात्रा चाहिँ थालनी गर्नु राम्रो हुँदैन। भन्नुको मतलब पहिले पहिले तपाईहरु कतै हिँडिराख्नु भएको छ, कतै टुरमा हुनुहुन्छ, कतै तपाईहरु निस्किराख्नु भएको छ भने त्यो पाटो तपाईहरुका लागि ठिक छ भन्ने कुरा हुन्छ। पशुपालन र कृषि व्यवसायबाट तपाईहरुलाई नराम्रो हुने खालको दिन होइन। तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ त्यस पाटोमा। तर हजुरहरूले जस्तै अन्य व्यवसायमा हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ फेरि तपाईहरुको बोली नबिक्न सक्छ, जस्तै कृषि क्षेत्रमा बिक्न सक्छ, पशुपालन आदिका क्षेत्रमा बिक्न सक्छ भन्ने कुरा हो। अनि तपाईहरुले दिनको सुरुवातमा राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईहरुका केही अप्ठ्यारा परिस्थितिहरू, स्थितिहरू आउन सक्छ भन्ने यस्तो स्थिति पनि देखिएको छ। तपाईहरुले महत्त्वपूर्ण निर्णय लिनु छ भने 10 पल्ट सोच्नुहोला, यो गर्ने कि नगर्ने भन्ने कुरामा छिटो निर्णय फ्याट्ट लिइहाल्नु तपाईहरुका लागि राम्रो हुँदैन। अनि तपाईहरुले जस्तै रमणीयतातर्फ मन आकर्षित पनि हुन सक्छ। धन खर्चमा ज्यादा वृद्धि हुन सक्ने भन्नुको मतलब तपाईहरुले दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ खरिद गर्ने, खानपान आदिका चिजवस्तुहरू ज्यादा खरिद गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। भोग विलास, राम रमाइलो आदिमा पनि तपाईहरुको ध्यान ज्यादा केन्द्रित हुनेछ। दिनको प्रारम्भमा घरिघरि मन दोधार हुन सक्छ। अन्त्यमा पनि तपाईहरुमा उत्साहमा कमी हुँदैन। फेरि दिनको अन्त्यमा राम्रो हुन्छ। रात्रिकालीन समयमा कतै काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ। जोस र जागरमा वृद्धि हुन सक्छ रात्रिकालीन समयमा भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहेको हो। तपाईहरुले चाहिँ जस्तै सानातिना जिम्मेवारीहरू वहन गर्नुपर्छ कि छर छिमेकी, नाता गोता, इष्टमित्र आदिका भन्ने खालको समय पनि रहेको छ। जसलाई विश्वास गरिन्छ, विश्वास गरेको ठाउँमा चाहिँ धोका पाउन सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुले पारिवारिक समस्यालाई हल गर्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। तपाईहरुले सेतो रङको प्रयोग गर्न सक्नुहुनेछ। यसरी अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहन्छ। अझ तपाईहरु शिक्षा क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि नराम्रो समय होइन। शिक्षा क्षेत्रका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि प्रवास क्षेत्रमा रहनेहरूका लागि चाहिँ रहेको हो। भन्नुको मतलब जति पनि तपाईहरु विद्यार्थीवर्ग हुनुहुन्छ, तपाईहरु चाहिँ आफ्नो स्वदेशमा भन्दा पनि बाहिर रहेर अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि त्यो पाटो तपाईहरुका लागि राम्रो हो। तर तपाईहरु स्वदेशमै हुनुहुन्छ र विदेशका लागि केही ट्राईहरू गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ अलिकति केही झन्झटहरू चाहिँ आउन सक्छ कि भन्ने यस्तो स्थिति चाहिँ फेरि रहनेछ। तपाईहरु गृहिणी वर्गमा अलि रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्न पर्ने हुन्छ। आजको दिनमा राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्छन्। जसलाई राम्रो गर्नुहुन्छ तिनैबाट आफू नराम्रो बन्न सकिन्छ भन्ने समय पनि रहेको हो। तपाईहरु माया प्रेममा रमाउन चाहने महानुभावहरूले पनि हरेक कुरामा आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। विश्वास गरेका व्यक्तिबाट धोका हुन सक्ने खालको समय तपाईहरुलाई सामाजिक क्षेत्रमा देखिएको छ। त्यसैले कुरा काट्ने व्यक्तिहरूबाट अलिक टाढा रहनु नै तपाईहरुका लागि फाइदा हुनु हो। तपाईहरुले नआत्तिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। धार्मिक क्षेत्रमा अलिक चासो राख्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50%।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। सामाजिक क्षेत्रमा तपाईहरुले अघि बढ्न सक्नुहुनेछ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ अरूलाई प्रभावित बनाउन सक्ने यस्ता प्रकारको समय पनि रहेको हो भने तपाईहरूमा एक प्रकारको आँट, हिम्मत र जोस जागरमा पनि वृद्धि हुन सक्दछ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूबाट जो व्यक्तिहरू टाढिएका छन् ती व्यक्तिहरू बिस्तारै नजिक हुन सक्ने खालको समय पनि रहेको छ। हुन त तपाईहरूको बेलुकाको समयमा चाहिँ घरिघरि वैराग्य भाव जागृत हुन सक्ने खालको समय पनि रहेको छ। बेलुकाको समयमा चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा आफू पर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूले जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि राम्रो समय चाहिँ मान्न सकिन्छ। तपाईहरू जस्तै अलि बढी ज्यादा अध्यात्मतर्फ लाग्ने महानुभावहरू हुनुहुन्छ भने शान्तिको अनुभूति तपाईहरूलाई हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले सन्तान पक्ष आदिबाट साथ सहयोग अभिभावक वर्गलाई रहन सक्नेछ। सन्तति वर्गका समस्यालाई हल गर्न पाउँदा हजुरहरूलाई पनि खुसी मिल्न सक्छ भन्ने खालको समय पनि रहेको हो। प्राज्ञिक क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले तर्क बहस र वाद विवाद आदिमा पनि विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धार्मिक क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहनेछ। अध्यात्म दर्शनतर्फ कसैले तपाईहरूलाई चाहिँ लगाउन सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहन चाहिँ रहेको हो। अरूबाट हजुरहरूलाई केही सहयोग मिल्न सक्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले चाहिँ जस्तै अनुकूल वातावरण चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। मिष्ठान्न भोजन आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्ने खालको समय चाहिँ रहेको छ। तपाईहरूले प्रशंसा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सरुवा बढुवाका लागि केही कदमहरू चाल्दै हुनुहुन्छ भने तपाईहरूको जस्तै स्थान अनुसार, तपाईहरूको ठाउँ देश अनुसार तपाईहरूले चाहिँ कुनै पनि सरकारी क्षेत्रहरूमा अघि बढ्दै हुनुहुन्छ भने राम्रो हुनेछ।
तपाईहरूले खाने खानपानमा सुधार आउन सक्छ, बोलीको कदर तपाईहरूको हुन सक्छ, सही ठाउँमा सही कुरा तपाईहरूले बोल्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। नेतृत्वदायी भूमिका तपाईहरूले वहन गर्नुपर्ने हुन सक्नेछ। भन्नुको मतलब तपाईहरूले आफूले केही कुरा जान्नुभएको छ, बुझ्नुभएको छ भने तपाईहरूले चाहिँ अरूलाई पनि प्रभावित बनाउन सक्ने खालको समय हो। अरूलाई केही ज्ञान, केही अर्ती दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले यश, सम्मान प्रवास क्षेत्रमा रहनेहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि नराम्रो समय होइन। बौद्धिक विकास तपाईहरूमा हुन सक्छ र तपाईहरूमा बुद्धिको चाहिँ उपयोगले लाभ लिने यो क्षमतामा वृद्धि हुनेछ। हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। राजनैतिक प्रभाव तपाईहरूमा रहन सक्छ। गृहिणी वर्गका लागि पनि राम्रो हुन सक्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। तपाईहरूले चाहिँ जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा सेवा दिने अथवा लिने व्यक्ति हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। प्रेममा अनुकूल वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। खेलकुद आदिमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। अलिकति योग व्यायाममा पनि तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूका जस्तै श्रमिक वर्ग आदि हुनुहुन्छ भने श्रमबाट लाभ लिनका लागि नराम्रो समय होइन। तपाईहरूले परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्नुहुनेछ। हजुरहरूले चाहिँ राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक र सरकारी गतिविधिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। हजुरहरूले चाहिँ आफूले चालेका कदममा सफलता प्राप्त गर्दै जान सक्नुहुनेछ। पोलदेखि रोकिएका, पोलदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। विभिन्न उल्झन सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले उत्साहमा वृद्धि भएको महसुस गर्नुहुनेछ। तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। सामाजिक र राज्य पक्षबाट तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्ने, मान सम्मान र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय रहनेछ। र तपाईहरूले बन्धु बान्धव इष्टमित्र आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले जस्तै विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, विपरीत लिङ्गीका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आम्दानी बढाउन सक्नुहुन्छ। मनोरञ्जन आदिका क्षेत्रमा, खानपान आदिका क्षेत्रमा ध्यान केन्द्रित भएर तपाईहरूले आफूले काममा अगाडि बढे लाभ लिन सक्नुहुनेछ। भविष्यप्रति लक्षित लगानी गरेमा तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। आज तपाईहरूले अलि बढी ज्यादा कोही हाकिम वर्ग अथवा गुरु वर्ग आदिबाट साथ सहयोग लिन सक्नुहुनेछ। विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने खालको समय पनि रहेको हो। माता पिता आदिबाट हजुरहरूलाई केही सहयोग मिल्न सक्छ। जस्तै तपाईहरू सन्तति वर्ग हुनुहुन्छ भने उहाँहरूबाट केही सपोर्ट तपाईहरूलाई मिल्न सक्छ कि अथवा कहिले सपोर्ट मिलेको थिएन भने पनि आज उहाँहरूमा अलिकति सकारात्मक भाव आउँछ कि अभिभावक वर्गमा भन्ने खालको समय पनि यस्तो प्रकारको चाहिँ रहनेछ। तपाईहरूले जस्तै पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न चाहने महानुभावहरूका लागि अथवा प्रयोग गरिरहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने खालको समय चाहिँ रहेको हो। हजुरहरूले ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भन्ने खालको समय पनि रहेको हो। सामाजिक र राजनीतिक प्रभाव तपाईहरूमा बढ्न सक्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा तपाईहरूले ध्यान दिन सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय हो। हजुरहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरू पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि राम्रो समय हो भने तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि खेतीबाली आदिमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। हजुरहरू जति पनि वैदेशिक प्रयोजनका लागि काममा सक्रिय रहने महानुभावहरूले केही तनावमा हुनुहुन्थ्यो भने यो तनावबाट बाहिर निस्कनका लागि आज केही उपाय सुझ्न सक्ने खालको समय पनि तपाईहरूका लागि पनि रहेको हो। र तपाईहरू जति पनि बौद्धिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूलाई नराम्रो समय होइन, जे गर्दाखेरि पनि दिमाग प्रयोग गरेर अघि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा हजुरहरूले खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरूले सामाजिक कुनै पनि कामबाट लाभ लिन सक्ने खालको समय रहेको हो। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। ठुलाबडा आदिको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अग्रज महानुभावहरूका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले परोपकार र समाजसेवा गर्दा भाग्य लाभ गर्न सक्नुहुनेछ। तपाईहरूको भाग्यमा वृद्धि हुन सक्छ। कर्म सिद्धिको समय हजुरहरूका लागि रहेको हो। घर परिवारबाट तपाईहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले आफूले चालेका कदममा शुभ सङ्केत प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरूको सक्रियता बढ्न सक्छ। तपाईहरूले सामाजिक कामबाट प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ भने अरूको उद्धारार्थ हजुरहरूले खट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले कतै लगानी गर्न सक्नुहुन्छ। तपाईहरूले आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। तपाईहरूले चालेका प्रयासमा, तपाईहरूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पहिलेदेखि रोकिएका, गर्न नभ्याएका अथवा तपाईहरूले चाहिँ गर्न नसकेका कुनै पनि असजिला, अप्ठ्यारा त्यस्ता कामहरूलाई पनि सफल बनाउनका लागि राम्रो समय चाहिँ देखिएको हो। तपाईहरूले मान्यजन आदिबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूले तपाईहरूलाई केही खुसी दिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले कुनै पनि नयाँ ठाउँमा निवेशको वातावरण प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूमा नयाँ नयाँ विचारहरू आउन सक्छ। तपाईहरूले अलि धैर्यवान बनेर काममा अगाडि बढ्दा राम्रो हुन्छ। पोलदेखि चाहिँ तपाईहरू अप्ठ्यारोमा हुनुहुन्थ्यो, कतै समस्यामा हुनुहुन्थ्यो भने समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले सबै व्यक्तिहरूलाई समेटेर कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब धेरै व्यक्तिहरूलाई तपाईहरूले समेट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जस्तै खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि राम्रो लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। हजुरहरूले जस्तै कोही पर पाहुना आदिको आगमन हुन सक्छ, उहाँहरूको स्वागत गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। पुराना यादहरू तपाईहरूलाई आउन सक्छ। पुराना पुराना कुराहरू तपाईहरूले स्मरण गर्न सक्नुहुनेछ। मान्यजन र अभिभावक वर्ग आदिको सहयोगबाट कुनै पनि काममा तपाईहरूलाई राम्रो हुन सक्छ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्छ भने कतै लगानी गर्ने वातावरण पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। लाभदायक शुभ समाचारहरू तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफन्त, साथीभाइ आदिले निस्वार्थ भावले तपाईहरूलाई सहयोग गर्न सक्ने खालको समय पनि रहनेछ। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि पनि आजको समय नराम्रो होइन। तपाईहरूले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। यो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। तपाईहरू जस्तै विद्यार्थी वर्गले सेतो रङको प्रयोग गर्नुभयो भने लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ भने स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई पनि हजुरहरूले सुधार गर्न सक्नुहुनेछ। हुन त तपाईहरू जस्तै माया प्रेममा केही समस्या उत्पन्न भइरहने व्यक्ति हुनुहुन्थ्यो भने यसमा पनि केही सुधार आउन सक्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरू जस्तै कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु पनि रहेको छ। हजुरहरू जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि तपाईहरूलाई नराम्रो समय होइन। यति हो, हजुरहरूले आफूले गर्नुपर्ने काममा विशेष ध्यान दिनुहोला। दिन चाहिँ शुभ हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव तपाईहरूको मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर आजको दिनमा तपाईहरूले अलि धैर्यवान बन्नुपर्छ। अन्य ग्रहको शुभ प्रभाव पनि रहनेछ। आठौं भावमा चन्द्रमा रह्यो भनेर तपाईहरूले चाहिँ आत्तिनु राम्रो हुँदैन। आजको दिनमा के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, के कसो गर्दाखेरि चाहिँ ठिक हुने रहेछ, आफू बच्न सकिने रहेछ, यो कुरामा चाहिँ ध्यान दिनुहोला। तपाईहरूले उतार चढाव आए पनि व्यापार व्यवसाय आदिबाट आफूले बेलैमा खटिरहँदाखेरि लाभ लिन सक्ने खालको समय हो। दैनिक क्रियाकलापमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूको मनमा खुल्दुली हुन सक्छ। अलिकति केही कुरा जान्नका लागि केही हुन्थ्यो कि अथवा यसो गर्दाखेरि पो हुन्थ्यो कि भन्ने तपाईहरूमा त्यो प्रकारको भाव आउन सक्छ। दाम्पत्य जीवनमा केही भइरहेका विभिन्न उतार चढाव आदिको अन्त्य हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ, तपाईहरू संयमी बनेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आफूले पहिलेदेखि हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहँदाखेरि पनि तपाईहरूका लागि राम्रो हुन सक्छ। तर आजको दिनमै चाहिँ कुनै पनि कामहरू हाँक्दै हुनुहुन्छ, ताक्दै हुनुहुन्छ, जुन काम नयाँ हो, पहिले आफूले गर्न नभ्याएका कामहरूमा तपाईहरू सक्रिय हुँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरूलाई त्यो पाटो चाहिँ त्यति राम्रो होइन। यो कुरामा विशेष ध्यान दिनुहोला। तपाईहरूको चाहिँ कर्मप्रति निष्ठा राखेर अगाडि बढ्नु भएन भनेदेखि अलिकति हेलचेक्राइ भयो, लत्तरखाजी भयो, आ यस्तै हो, जसो भए पनि भइहाल्छ नि भन्ने मात्रै भयो भने चाहिँ त्यसले फेरि अप्ठ्यारोमा आफूलाई पार्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले अलि बढी ज्यादा अरूको उन्नति प्रगतिका लागि, अरूको हितका लागि आफू चाहिँ सहयोगीका रूपमा काममा अगाडि बढ्नुपर्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले विशेष रूपमा आफ्ना केही कमी कमजोरी आदिलाई पनि सुधार गर्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। तपाईहरूले चाहिँ आफ्ना कमी कमजोरीलाई सुधार गर्नु, लेनदेनमा चाहिँ विशेष आफू सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। पहिलेदेखि फँसेका डुबेका ती धनहरू तपाईहरूले चाहिँ उकास्न पाइराख्नु भएको थिएन, केही समस्या थियो भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ भने धार्मिक पक्ष जस्तै धार्मिक क्षेत्रमा तपाईहरू रहनु भएको छ अथवा परोपकार आदिका क्षेत्रमा तपाईहरू रहनु भएको छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। आत्मसन्तुष्टि तपाईहरूलाई बिस्तारै प्राप्ति हुँदै जान्छ, तर दिनको सुरुवातमै चाहिँ सन्तुष्टि प्राप्ति भइहाल्छ भनेर आफू चाहिँ भ्रममा पर्नु राम्रो हुँदैन। र आजको दिनमा यति कुरा हो कि तपाईहरूले कुनै पनि नयाँ काममा हात लगाउनु राम्रो भएन। अनि नयाँ भर्खर चिन्जान भएका व्यक्तिलाई सहयोग नगर्नु भन्न खोजेको त होइन, तर धेरै ठुलो आफूले विश्वास गरिहाल्नु पनि राम्रो हुँदैन। यो कुरामा पनि ध्यान दिनुहोला। अनि तपाईहरूले जस्तै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, कतै गाडी हाँक्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भनेदेखि आजको दिनमा तपाईहरू अलिक सचेत पनि रहनुपर्छ। यो कुरामा पनि तपाईहरूले विशेष ध्यान दिनुहोला। सिन्दुरे रङको प्रयोग गर्दै तपाईहरू काममा अगाडि बढ्नुपर्ने हुन्छ, पठन पाठनमा अगाडि बढ्नुपर्ने हुन्छ, अनि हजुरहरूलाई राम्रो हुन्छ, अनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि एक प्रकारले हेर्दा तपाईहरूका लागि यस्तो देखिएको छ। आजको दिनमा लेनदेनमा कतै विवाद पनि आउन सक्छ, कतै झै झगडामा आफू पर्न सकिन्छ कि भन्ने यस्तो स्थिति पनि तपाईहरूका लागि रहेको छ। यो कुरामा पनि तपाईहरूले विशेष ध्यान दिनुहोला। घरेलु कतै समस्याहरू तपाईहरूमा आइदिन सक्छ कि, जस्तै तपाईहरू दम्पति बीचमा चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ कि भन्ने यस्तो खालको समय पनि तपाईहरूका लागि रहन्छ। अलि बढी ज्यादा सङ्घर्ष तपाईहरूले गर्नुपर्छ, मेहनत तपाईहरूले गर्नुपर्छ।
भन्ने यस्तो प्रकारको समय रहन्छ। सिन्दुरे रङको प्रयोग गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गमा आज भुलक्कड बानी रहन सक्छ। तपाईहरूले चाहिँ आफू अलि संयमी बन्नुहोला र आफूले कतै राखेका चिजवस्तुहरू कतै हराउन सक्ने, चोरी हुन सक्ने अथवा कतै परेर चाहिँ आफूले त्यसको खोजमै समय व्यतीत गर्नुपर्ने यस्ता प्रकारका समयहरू पनि तपाईहरूका लागि रहेको छ। यति हो, सकारात्मक सोच राख्नुहोला, नराम्रो हुँदैन। आफूले सकारात्मक भाव राखेर नै अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा प्रणय र रोमान्सतर्फ तपाईहरूको झुकाव रहन सक्ने खालको समय रहेको हो। हजुरहरूले आफूले बोल्दै गरेको कुनै पनि कुरालाई पुरा गर्नका लागि, जस्तै कसैलाई तपाईहरूले केही निर्णय दिनुभएको थियो, तपाईहरूले कसैसँग केही कुरा बोल्दै हुनुहुन्थ्यो भने त्यो कुरा पुरा गर्नका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ, मेहनत तपाईहरूले गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय हो। घरायसी समस्या र कामधन्दा आदिमा तपाईहरू विशेष केन्द्रित हुनुपर्ने खालको समय पनि रहेको हो। तपाईहरूले चाहिँ व्यक्तिगत स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा समेत तपाईहरूलाई सन्तुष्टि मिल्न सक्छ। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आफूले प्राप्त गरेको धन, रुपैयाँ, पैसादेखि लिएर भौतिक स्रोत साधन आदिको प्रयोग मजाले गर्न सक्नुहुनेछ, जस कारणले गर्दा हजुरहरूलाई पनि राम्रो हुन सक्छ भने जब जब दिन ढल्किँदै जान्छ अलि बेलुकाको समय चाहिँ तपाईहरूका लागि भने जस्तो हुँदैन कि भन्ने पनि हो, तर दिनभरि जसो तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुनेछ। के गर्ने के नगर्ने भन्ने यस्ता बेचैनीपन आदि तपाईहरूमा आज अलि न्यूनीकरण हुन सक्छ। तपाईहरू दोधारमा परिराख्नु भएको थियो भने तपाईहरूलाई केही राय दिने, तपाईहरूलाई कसैले केही सल्लाह दिने यस्तो पनि गर्न सक्छन् भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले दिन ढल्किँदै जाँदा खिन्नता र चिडचिडेपना बेलुकाको समयमा चाहिँ सामान्य रूपमा बढ्न सक्छ, तर पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ। दिनभरि जसो तपाईहरूले हुन त रस रङ्गका लागि चाहिँ आजको दिन अनुकूल भएका कारणले गर्दा तपाईहरू प्रणय अथवा रोमान्सतर्फ रमाउन चाहनुहुन्छ, तपाईहरूले चाहिँ दम्पति बीचमा चाहिँ केही समस्याहरूलाई चाहिँ हल गर्न चाहनुहुन्छ भनेदेखि पनि आजको समय राम्रो हो। मानसिक झुकाव तपाईहरूमा केही बढ्न सक्छ। तपाईहरूले चाहिँ आफूले पहिलेदेखि जोस जाँगर चलिरहेको थिएन भने पनि जोस जाँगर चलाएर कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ। शारीरिक आलस्य तपाईहरूमा थियो भने त्यो शारीरिक आलस्यमा केही कमी आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। खानपान आदिको समय तपाईहरूको फेरबदल हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले आफूले बन्द व्यापार आदिका क्षेत्रमा विशेष रूपमा ध्यान दिएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। भावना प्रधान समय तपाईहरूका लागि रहनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा केही वृद्धि हुन सक्ने खालको समय पनि रहेको हो। नचाहेको नौलो कुनै पनि ठाउँमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको छ। घुमघाम, भेटघाट र मनोरञ्जनका लागि तपाईहरूले समय निकाल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। हजुरहरूले दम्पतिका बीचमा केही समस्याहरू उत्पन्न भइरहेका थिए भने ती समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले गुलाबी रङको प्रयोग गरेर अगाडि बढ्नुहोला अनि हजुरहरूमा केही न केही चाहिँ आफूमा हिम्मतिलोपनमा पनि वृद्धि हुनेछ, तपाईहरूमा ज्ञानमा पनि वृद्धि हुँदै जानेछ। विशेष रूपमा तपाईहरू जति पनि स्टुडेन्ट वर्ग हुनुहुन्छ हजुरहरूले शिक्षा क्षेत्रलाई सुधार गर्न सक्ने, जस्तै आफ्नो पठन पाठन आदिका क्षेत्रमा आफू अघि बढ्न सक्नुहुनेछ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। हुन त अब तपाईहरूको देश, ठाउँ, समय परिस्थिति अनुसार पनि हुन्छ यो कुरो, तर दिन चाहिँ तपाईहरूका लागि यदि त्यहाँ वातावरण राम्रो छ भने दिन चाहिँ तपाईहरूका लागि राम्रो देखिएको छ। विशेष रूपमा तपाईहरूले चाहिँ सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्नुहुनेछ भने राजनैतिक प्रभाव पनि तपाईहरूमा रहन सक्छ। अब जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ, केही समस्याहरू थिए भनेदेखि ती समस्यालाई पनि तपाईहरुले हल गर्न सक्नुहुनेछ। वैदेशिक जीवन तपाईहरुका लागि नराम्रो देखिन्न। जस्तै वैदेशिक क्षेत्रमै पहिलेदेखि तपाईहरु रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरुलाई राम्रो हुन्छ। व्यापारी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले मातृपक्षबाट साथ सहयोग अथवा मावली पक्षबाट साथ र सहयोग नपाउने खालको दिन होइन, तर आज आफू धैर्यवान बन्न पर्छ। तपाईहरूका शत्रुहरू बिस्तारै बिस्तारै चाहिँ दूर हुन सक्छन्। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले सम्भावित विभिन्न समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ। आफूले दम्पति, पति पत्नी, प्रेमी प्रेमिकाका बीचमा चाहिँ केही समस्याहरू छन् भने ती समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ। तपाईहरूले सुमधुर सम्बन्ध पनि अरूसँग कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पारिवारिक खुसीका लागि तपाईहरूको खर्चको मात्रामा वृद्धि हुन सक्छ। भन्नुको मतलब घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूमा केही आकर्षण शक्तिमा पनि वृद्धि हुन सक्ने खालको समय पनि रहेको हो। विलासिताका भावनाहरू तपाईहरूमा जागृत हुन सक्ने खालको समय पनि रहेको छ। हजुरहरूले भोग विलासमा रमाउन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। लामो समयदेखि गर्न नभ्याएका, लामो समयदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुन थाल्दछ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूमा काहीँ न काहीँ माया प्रेममा पनि वृद्धि हुन सक्छ। तपाईहरूले चाहिँ कोही व्यक्तिहरूलाई मन पराउनु भएको थियो, कोही व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन चाहनुहुन्छ भनेदेखि पनि प्रेमी प्रेमिकाका बीचमा केही राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। भन्नुको मतलब अहम भावले होइन कि सौम्य भावले तपाईहरूले राम्रो तरिकाले काममा अगाडि बढ्दाखेरि नराम्रो हुँदैन। विशेष रूपमा रिस, राग, आवेग, क्रोध आज तपाईका शत्रु हुन्। यो कुरालाई तपाईहरूले बिर्सनु हुँदैन। तपाईहरूले जुनसुकै समस्यालाई पनि हल गर्न सक्ने खालको समय हो भन्दैमा फेरि आफूले चाहिँ हेलचेक्राइ गर्नु राम्रो हुँदैन। आजको दिनमा अलि जति तपाईहरू चाहिँ समर्थवान हुनुहुन्छ त्यति नै तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक विभिन्न समस्याहरूलाई हजुरहरूले हल गर्न पनि सक्नुहुनेछ। तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले शीघ्रतालाई चाहिँ त्याग गर्नुपर्छ। भन्नुको मतलब हडबड गर्नु, म छिटो छिटो गरेर काम गरिहाल्छु, सफल भइहाल्छु भनेर चाहिँ तपाईहरूले चाहिँ छिटो छिटो लाभ लिइहाल्ने प्रयासमा लाग्नु चाहिँ राम्रो हुँदैन। बरु ढिलै होस् तर सफलता मिलोस्, यो हिसाबले तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। मानसिक रूपमा तपाईहरू अलि सबल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूमा चाहिँ केही वैचारिक मत भिन्नता पनि रहन सक्छ कि भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले जस्तै कोही परिवारका सदस्य आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ। तपाईहरूले कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि आफूले चाहिँ लाभ लिन सक्नुहुनेछ। तपाईहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठनमा केही अप्ठ्यारा स्थितिहरू थिए, तनाव थिए भने ती तनावहरूलाई पनि हजुरहरूले अन्त्य गर्न सक्नुहुनेछ। भन्नुको मतलब हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले चाहिँ जस्तै हलुका सेतो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रालाई पनि राम्रो रहनेछ भने हजुरहरूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू गृहिणी वर्गका लागि नराम्रो समय होइन। सामाजिक राजनीतिक क्षेत्रमा पनि तपाईहरूको राम्रै प्रभाव रहन सक्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरू प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। खेल क्षेत्र, कृषि क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम राम राहावे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। क्रोध र रिस रागमा नियन्त्रण राख्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले खर्च वर्च आदिमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। सकारात्मक र व्यावहारिक सोचको विकास तपाईहरुमा सामान्य रूपमा रहन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा बिहानीको समयमा तपाईहरुले उचित कार्यक्षेत्रमा सक्रिय रहनु राम्रो हुनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट तपाईहरुलाई सन्तुष्टि मिल्दै जान्छ। तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुको चिन्तन र सोचले समग्रमा तपाईहरुलाई फाइदा दिन सक्छ भन्ने खालको समय पनि रहनेछ। छोराछोरी आदिबाट अभिभावक वर्गलाई केही सुख र सन्तोष मिल्न सक्छ। हजुरहरूलाई राम्रो हुन सक्छ। इष्टमित्र आदिले पनि तपाईहरूको चाहिँ प्रशंसा गर्न सक्छन्। हजुरहरूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। तर्क, बहस, वाद विवाद आदिबाट तपाईहरू टाढा रहने प्रयासमा लाग्नु तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले झै झगडा किचलो आदिबाट अलिक टाढा रहने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। विशेष रूपमा तपाईहरूले अरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। अशान्ति र अराजकताका समाचार पनि तपाईहरूले सुन्न सक्ने खालको समय रहनेछ। निराशा र वैराग्यका भाव घरिघरि बेलुकातिर चाहिँ मडारिन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। दिनभरि जसो हजुरहरूले सही ठाउँमा सही तरिकाले आफूले काममा अगाडि बढ्न सक्नुहुन्छ र अरूलाई पनि प्रभावमा पार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा कुनै पनि समस्यामा परेका व्यक्तिहरूलाई तपाईहरूले उद्धार गर्न सक्नुहुन्छ। अरूको उद्धार गर्न पाउँदा आफूलाई पनि खुसी मिल्न सक्छ भन्ने खालको समय रहनेछ। हजुरहरूले हलुका निलो रङको प्रयोग गर्नुभयो भनेदेखि चाहिँ हजुरहरूको शरीरमा ऊर्जा थपिन सक्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ। हरेक काममा तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरूले आजको दिनमा वाणीमा सरस्वतीको वास भएको दिन पनि हो, त्यसैले सही ठाउँमा सही कुरा बोल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। इष्टमित्रले पनि तपाईहरूलाई खुसी दिन सक्छन्, तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरूले ज्ञान र सिप बाँड्न सक्नुहुनेछ। आफूसँग भएको ज्ञान अरूलाई सिकाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा जस्तै तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। आजको चिन्तन र विचारले धेरै काम गर्न सक्छ। धेरै मात्रामा तपाईहरू चाहिँ सुखी बनेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ हलुका निलो रङको प्रयोग गर्नुहुन्छ। तपाईहरू सरकारी क्षेत्रमा रहनेहरूले पनि भनेदेखि तपाईहरूका लागि राम्रो हुन सक्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि, खुसी हुन चाहने महानुभावहरूका लागि अथवा प्रेमी प्रेमिका तपाईहरू हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा वैदेशिक प्रभाव पनि तपाईहरूमा रहन सक्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आजको दिनमा धैर्यवान बन्नुपर्ने हुन्छ। खेल क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्छ। खेलकुदमा तपाईहरू रमाउन सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरूमा केही तनाव थियो भने त्यसमा पनि केही सुधार आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आज सृजनात्मक सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। आफूले चाहिँ बोलेका कुराहरूले अरूलाई प्रभावमा पारेर चाहिँ व्यापारी वर्गले पनि लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसायमा तपाईहरू सक्रिय रहन सक्ने अनि कृषि क्षेत्र जस्तै पशुपालन आदिका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ। आजको दिन के कस्तो होला भनेर तपाईहरूमा चिन्ता छ भने नआत्तिनुहोला। तपाईहरूका लागि पनि दिन शुभ देखिएको छ। राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनुराशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।